यो भिडियो तपाईले सुनेरै मात्रै पनि धेरै कुराहरू सिक्नुहुनेछ। JLPT N5 lesson 3 का भोकाबुलरी र त्यसबाट बनेका सेन्टेन्सहरू तपाईले सुनेरै मात्रै पनि सिक्न सक्नुहुनेछ। अझ हेरेर अभ्यास पनि गर्नुभयो भने त लेसन 3 फरर। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको भोकाबुलरी र त्यसबाट बनेका सेन्टेन्सहरू। कोको। कोको भनेको यो अथवा यहाँ। कोको वा वातासिनो हेया देश। कोको वा वातासिनो हेया देश। यो मेरो कोठा हो। कोको वा वातासिनो हेया देश। हेया भनेको कोठा हो। सोको। सोको भनेको त्यो अर्थात् त्यहाँ। सोकोनी इनुगा इमास। सोकोनी इनुगा इमास। त्यहाँ कुकुर छ। सोकोनी इनुगा इमास। इनु भनेको कुकुर। सोकोनी इनुगा इमास। आसोको। आसोको भनेको ऊ त्यो अथवा ऊ त्यहाँ। आसोको वा गाक्को देश। आसोको वा गाक्को देश। ऊ त्यो स्कुल हो। आसोको वा गाक्को देश। गाक्को भनेको स्कुल। आसोको वा गाक्को देश। दोको। दोको भनेको कहाँ। तोइरे वा दोको देशका। तोइरे वा दोको देशका। शौचालय कहाँ छ? तोइरे वा दोको देशका। तोइरे भनेको शौचालय अथवा टोयलेट। तोइरे वा दोको देशका। कोचिरा। कोचिरा भनेको यहाँ अर्थात् यतातिर, आफ्नो नजिकै भन्ने पनि बुझिन्छ। कोचिरा वा सेन्से देश। कोचिरा वा सेन्से देश। यहाँ शिक्षक हुनुहुन्छ। कोचिरा वा सेन्से देश। सेन्सेई भनेको शिक्षक। कोचिरा वा सेन्से देश। सोचिरा। सोचिरा भनेको त्यो अर्थात् त्यहाँ। सोचिरा वा नान्नो हेया देशका। सोचिरा वा नान्नो हेया देशका। त्यो कोठा के को हो? सोचिरा वा नान्नो हेया देशका। आचिरा। आचिरा भनेको ऊ त्यो अर्थात् ऊ त्यहाँ। आचिरा ए इत्ते कुदासाई। आचिरा ए इत्ते कुदासाई। ऊ त्यहाँतिर जानुहोस्। आचिरा ए इत्ते कुदासाई। इत्ते भनेको जानु। आचिरा ए इत्ते कुदासाई। दोचिरा। दोचिरा भनेको कुन अथवा कहाँ भन्ने बुझिन्छ। दोचिरा। ओकुनिवा दोचिरा देशका। ओकुनिवा दोचिरा देशका। तपाईको देश कुन हो? ओकुनिवा दोचिरा देशका। ओकुनी भनेको तपाईको देश भन्ने बुझिन्छ। ओकुनिवा दोचिरा देशका। केउसिचु। केउसिचु भनेको कक्षा। केउसिचु नि गाक्कोसेई गाइमास। केउसिचु नि गाक्कोसेई गाइमास। कक्षामा विद्यार्थी छन्। केउसिचु नि गाक्कोसेई गाइमास। गाक्कोसेई भनेको विद्यार्थी। केउसिचु नि गाक्कोसेई गाइमास। सोकुदौ। सोकुदौ भनेको भोजनालय। सोकुदौ दे गोहान ओ ताबेमास। सोकुदौ दे गोहान ओ ताबेमास। भोजनालयमा खाना खान्छु। सोकुदौ दे गोहान ओ ताबेमास। गोहान भनेको खाना। सोकुदौ दे गोहान ओ ताबेमास। जिमुस्यो। जिमुस्यो भनेको कार्यालय अथवा अफिस। जिमुस्यो वा साङ्गाई नि आरिमास। जिमुस्यो वा साङ्गाई नि आरिमास। कार्यालय तेस्रो तलामा छ। जिमुस्यो वा साङ्गाई नि आरिमास। साङ्गाई भनेको तेस्रो तला। जिमुस्यो वा साङ्गाई नि आरिमास। खाइगी सिचु। खाइगी सिचु भनेको बैठक कोठा। खाइगी सिचु दे खाइगी ओ सिमास। खाइगी सिचु दे खाइगी ओ सिमास। बैठक कोठामा बैठक गर्छौँ। खाइगी सिचु दे खाइगी ओ सिमास। खाइगी भनेको बैठक। खाइगी सिचु दे खाइगी ओ सिमास। उके चुके। उके चुके भनेको स्वागत डेस्क अथवा काउन्टर पनि भन्ने बुझिन्छ। उके चुके। उके चुके दे सिचुमन सिमास। उके चुके दे सिचुमन सिमास। स्वागत डेस्कमा प्रश्न गर्छु। उके चुके दे सिचुमन सिमास। सिचुमन भनेको प्रश्न। उके चुके दे सिचुमन सिमास। रोबी। रोबी भनेको प्रतीक्षालय। रोबिनी हितोगा ताक्कोसान इमास। रोबिनी हितोगा ताक्कोसान इमास। प्रतीक्षालयमा धेरै मान्छे छन्। रोबिनी हितोगा ताक्कोसान इमास। हितो भनेको मान्छे र ताक्कोसान भनेको धेरै। रोबिनी हितोगा ताक्कोसान इमास। हेया। हेया भनेको कोठा। वातासिनो हेया वा किरेई देश। वातासिनो हेया वा किरेई देश। मेरो कोठा सफा छ। वातासिनो हेया वा किरेई देश। किरेई भनेको सफा। वातासिनो हेया वा किरै देश। तोइरे ओत्ते आराई। तोइरे भनेको शौचालय, ओत्ते आराई भनेको हात धुने ठाउँ पनि भन्ने बुझिन्छ। तोइरेलाई पनि हात धुने ठाउँ भन्ने पनि बुझिन्छ। तोइरे वा मिगिनी आरिमास। तोइरे वा मिगिनी आरिमास। शौचालय दायाँ छ। शौचालय दायाँ छ अथवा दाहिने साइडमा शौचालय छ भन्ने बुझ्यो। तोइरे वा मिगिनी आरिमास। मिग्गी भनेको दायाँ, दायाँतर्फ। तोइरे वा मिगिनी आरिमास। खाइदान। खाइदान भनेको भर्याङ। खाइदान ओ ओरिमास। खाइदान ओ ओरिमास। भर्याङ ओर्लेन्छु। खाइदान ओ ओरिमास। ओरिमास भनेको ओर्लनु। खाइदान ओ ओरिमास। एरेबेत्ता। एरेबेत्ता भनेको लिफ्ट। एरेबेत्ता they एकाइ ए इकिमास। एरेबेत्ता they एकाइ ए इकिमास। लिफ्टबाट पहिलो तलामा जान्छु। एरेबेत्ता they एकाइ ए इकिमास। इकाइ भनेको पहिलो तला। एरेबेत्ता they एकाइ ए इकिमास। इसुकारेता। इसुकारेता भनेको चल्ने भर्याङ। इसुकारेता वा आचिरा देश। इसुकारेता वा आचिरा देश। चल्ने भर्याङ उत्यतातिर छ। इसुकारेता वा आचिरा देश। आचिरा भनेको उत्यतातिर भन्ने बुझिन्छ, उता भन्ने पनि बुझिन्छ। इसुकारेता वा आचिरा देश। कुन्नी। कुन्नी भन्नाले देश अथवा आफ्नो देश भन्ने जानिन्छ। जस्तो मेरो देश नेपाल हो भन्नको लागि कुन्नी वा नेपारू देश। कुन्नी वा नेपारू देश। मेरो देश नेपाल हो। कुन्नी वा नेपारू देश। नेपारू भनेको नेपाल हो। ओकुनी। ओकुनी भनेको पनि देश नै हो। अरूको देशको कुरा गर्दा ओकुनी शब्द प्रयोग गरिन्छ। ओकुनी वा दोचिरा देशका। ओकुनी वा दोचिरा देशका। तपाईको देश कुन हो? ओकुनी वा दोचिरा देशका। खाइस्या। खाइस्या भनेको कम्पनी। वातासी वा निहोन्नो खाइस्या दे हाताराइते इमास। वातासी वा निहोन्नो खाइस्या दे हाताराइते इमास। म जापानको कम्पनीमा काम गर्छु। वातासी वा निहोन्नो खाइस्या दे हाताराइते इमास। हाताराइते इमास भनेको काम गर्छु। वातासी वा निहोन्नो खाइस्या दे हाताराइते इमास। उची। उची भनेको घर। किन्यो उची दे बान गोहान ओ ताबे मासिता। किन्यो उची दे बान गोहान ओ ताबे मासिता। हिजो बेलुका घरमा खाना खाएँ। किन्यो उची दे बान गोहान ओ ताबे मासिता। किन्यो भनेको हिजो। किन्यो उची दे बान गोहान ओ ताबे मासिता। देनवा। देनवा भनेको फोन। देनवा ओ काकेते मो इ देशका। देनवा ओ काकेते मो इ देशका। फोन गर्न मिल्छ। देनवा ओ काकेते मो इ देशका। काकेते भनेको फोन गर्ने भन्ने बुझिन्छ। देनवा ओ काकेते मो इ देशका। कुचु। कुचु भनेको जुत्ता। कोनो कुचुवा आतारासी देश। कोनो कुचुवा आतारासी देश। यो जुत्ता नयाँ हो। कोनो कुचुवा आतारासी देश। आतारासी भनेको नयाँ। कोनो कुचुवा आतारासी देश। नेकोताई। नेकोताई भनेको टाई। खारेवा आकाई नेकोताई ओ सितैमास। खारेवा आकाई नेकोताई ओ सितैमास। उसले रातो टाई लगाएको छ। खारेवा आकाई निकेताई ओ सितैमास। खारे भनेको ऊ अथवा केटा मान्छे भन्ने जनाउँछ खारेले, र आकाई भनेको रातो। खारेवा आकाई नेकोताई ओ सितैमास। वाइन। वाइन भनेको रक्सी अथवा अङ्गुरको रक्सी। पार्टी they wine ओ नोमिमासिता। पार्टी they wine ओ नोमिमासिता। पार्टीमा वाइन पिए। पार्टी they wine ओ नोमिमासिता। नोमिमासिता भनेको पिए। पार्टी they wine ओ नोमिमासिता। तोबाको। तोबाको भनेको चुरोट। कोको they tobacco ओ सुत्ते वा इकेमासेन। कोको they tobacco ओ सुत्ते वा इकेमासेन। यहाँ चुरोट खान मिल्दैन। कोको they tobacco ओ सुत्ते वा इकेमासेन। उरिबा। उरिबा भनेको बिक्री काउन्टर। कुचुनो उरिबा वा निकाई देश। कुचुनो उरिबा वा निकाई देश। जुत्ताको बिक्री काउन्टर दोस्रो तलामा छ। कुचुनो उरिबा वा निकाई देश। कुचु भनेको जुत्ता, निकाई भनेको दोस्रो तला। कुचु वा उरिबा वा निकाई देश। चिक्का। चिक्का भनेको भुइँतला। चिक्कानी सुप्पागा आरिमास। चिक्कानी सुप्पागा आरिमास। भुइँतलामा सुपर मार्केट छ। चिक्कानी सुप्पागा आरिमास। सुप्पा भनेको सुपर मार्केट। चिक्कानी सुप्पागा आरिमास। काई। काई भनेको तला। सोकोदौ वा इक्काई नि आरिमास। सोकुदौ वा इक्काई नि आरिमास। भोजनालय पहिलो तलामा छ। सोकुदौ भनेको भोजनालय। सोकुदौ वा इक्काई नि आरिमास।
नानगाई, नानगाई भनेको कति तला, यो क्वेसन सोधिएको हो। नानगाई भनेको कति तला। कोनो बिरुवा नानगाई देशका, कोनो बिरुवा नानगाई देशका। यो भवन कति तलाको छ? कोनो बिरुवा नानगाई देशका। बिरु भनेको भवन अर्थात् बिल्डिङ। कोनो बिरुवा नानगाई देशका। एन, एन भनेको जापानी पैसा अर्थात् जापानी पैसालाई एन भनिन्छ। कोनो होनवा गो ह्याक्कु एन देश। कोनो होनवा गो ह्याक्कु एन देश। यो किताब 500 एनको हो। कोनो होनवा गो ह्याक्कु एन देश। गो ह्याक्कु भनेको 500। कोनो होनवा गो ह्याक्कु एन देश। इकुरा, इकुरा भनेको कति अथवा यसको मूल्य सोधिएको हो। इकुरा। कोनो रिङ्गो वा इकुरा देशका, कोनो रिङ्गो वा इकुरा देशका। रिङ्गो भनेको स्याउ। कोनो रिङ्गो वा इकुरा देशका। ह्याक्कु, ह्याक्कु भनेको 100 अथवा 100 एन। ह्याक्कु एन नो पान ओ खाइमासिता। ह्याक्कु एन नो पान ओ खाइमासिता। मैले 100 एनको पाउरोटी किने। ह्याक्कु एन नो पान ओ खाइमासिता। पान भनेको पाउरोटी। ह्याक्कु एन नो पान ओ खाइमासिता। सेन, सेन भनेको 1000 अर्थात् 1000 एन भन्ने बुझिन्छ। पैसाको रूपमा यहाँ कुरा भइरहेको छ। कोनो कुचुवा सेन एन देश। कोनो कुचुवा सेन एन देश। यो जुत्ता 1000 एनको हो। कोनो कुचुवा सेन एन देश। मान, मान भनेको 10,000 अथवा एउटा 10,000 भन्ने बुझिन्छ। वातासिनो पासोकोन वा निमान एन देश। वातासिनो पासोकोन वा निमान एन देश। मेरो ल्यापटप 2 मान अथवा 20,000 एनको हो। वातासिनो पासोकोन वा निमान एन देश। पासोकोन भनेको ल्यापटप। वातासिनो पासोकोन वा निमान एन देश। सुमिमासेन, सुमिमासेन भनेको माफ गर्नुहोस् भनिन्छ। अरूको ध्यान आफूतिर खिच्न प्रयोग गर्ने शब्द सुमिमासेन हो। सुमिमासेन तोइरे वा दोको देशका। सुमिमासेन तोइरे वा दोको देशका। माफ गर्नुहोस्, शौचालय कहाँ छ? सुमिमासेन तोइरे वा दोको देशका। दे गोजाइमास, दे गोजाइमास भनेको हो अथवा हुन्छ भन्ने हुन्छ र यो चाहिँ विनम्र शैली अथवा आदरार्थी शैली हो पनि हो। कोचेरा वा निहोन्नो कुचुदे गोजाइमास। कोचेरा वा निहोन्नो कुचुदे गोजाइमास। यो जापानी जुत्ता हो। कोचेरा वा निहोन्नो कुचुदे गोजाइमास। मिसेते, मिसेते भनेको देखाउनुहोस्। आनो खाबाङ ओ मिसेते कुदासाई। आनो खाबाङ ओ मिसेते कुदासाई। त्यो झोला देखाइदिनुहोस्। आनो खाबाङ ओ मिसेते कुदासाई। खाबाङ भनेको झोला। आनो खाबाङ ओ मिसेते कुदासाई। ज्या, ज्या भनेको ठिक छ अथवा यो चाहिँ अनौपचारिक शब्द भयो। ज्या, ज्या माता आसिता। ज्या माता आसिता। ठिक छ, भोलि भेटौँला। ज्या माता आसिता। माता आसिता भनेको भोलि भेटौँला। ज्या माता आसिता। कुदासाई, कुदासाई भनेको कृपया अथवा प्लिज पनि भनिन्छ। मिजु ओ कुदासाई। मिजु ओ कुदासाई, कृपया पानी दिनुहोस्। मिजु ओ कुदासाई। मिजु भनेको पानी। मिजु ओ कुदासाई। सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ भन्ने विश्वासका साथ आजलाई बिदा हुन्छु। बाई। जाने।